भनिदिन्छु। पोस्टमार्टमको रिपोर्टमा चाहिँ एकदमै निसासिएर यो एकदमै छटपट्टि भएर मरेको हो भन्ने टाइपको आयो। अनि रिपोर्ट आउँदाखेरि अब यस्तोमा कम्मरमा नङले कोतारे जस्तो छ, मेरो दाइको लुगाहरू सबै च्यातिएका छन्, भित्रको गन्जी पनि च्यातिएको छ, उसले लगाएको सर्ट पनि च्यातिएको छ, यहाँसम्म च्यातिएर आइपुगेको छ। अनि यहाँ घाँटीको यो पार्टदेखि यो पार्टसम्म एउटा लिगेचर मार्क पनि देखिएको छ अरे। अनि भायोलेन्स एस्पेसिया भनेको छ होइन, यस्तो यस्तो छ। त्यो भनेकै कि त उसलाई छातीमा अनि मुटुमा ब्लड पनि जमेको छ भनेको छ होइन। त्यो भनेको चाहिँ कि त उसलाई छातीमा एकदमै हेभी कुराले प्रेस गरेर त्यस्तो भएको हुनसक्छ, कि त उसको घाँटी थिचेर मार्न सकिएको हुन्छ। मलाई घरिघरि सपना जस्तो फिल हुन्छ कि मेरो दाइ मरेकै हो त भन्ने टाइपको मैले सोचेर बसिरहेको हुन्छु कि मेरो दाइ आउँछ भन्ने टाइपको मलाई फिल आउँछ कि घरिघरि। यहाँको प्रमुख सरहरूलाई पनि नभन्ने होइन, कसैलाई पनि नै थाहा दिएको छैन यो घटनाको बारेमा। र सरासर हेर्दाखेरि त यो त एउटा मेरो दाइलाई प्लानबद्ध तरिकाले मारेको जस्तो देखिन्छ नि त। यस्तो देख्दा देख्दै मैले एउटा पीडित दाई, मृतक दाईको बहिनीको नाताले, एउटा परिवार पीडामा परेको छ भन्ने नाताले मैले मेरो दाईको लागि जे देखेँ त्यसको लागि मैले आवाज उठाएको हो। मैले कुनै झुटो कुरा, केही झुटो कुरालाई आफ्नो नाम कमाउनको लागि, एउटा म साहसी हो भनेर देखाउनको लागि मैले केही गरेँ होइन, मैले बहिनीको कर्तव्य पुरा मात्र गरेको यहाँनिर।
हजुर सदिच्छाजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, thank you.
आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
अब तपाईँ त आराम हुनुहुन्छ, दाइले यो धरती छोडेर गइसक्नु भएको छ होइन। यो दुःखद घडीमा हामी छौँ, विशेष गरेर यो कठिन परिस्थितिमा छौँ। उहाँको मृत आत्मालाई चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न बाहेकका शब्दहरू हामीसँग छैनन्। तर पनि यो देशमा न्यायालय छ, न्यायालयको ढोका तपाईँहरू ढकढक्याउँदै हुनुहुन्छ। न्याय मरेको छैन जस्तो हामीलाई लाग्छ, एक न एक दिन न्याय प्राप्त हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर
अब कहाँ पुग्यो यो केस, त्यतैबाट जाउँ।
हजुर, यो केस चाहिँ कहाँ पुग्यो भन्दा पनि 2 महिनाभन्दा बेसी भइसक्यो, 2.5 महिना नै हुन लागिसक्यो। यो केसको बारेमा राम्रोसँग छानबिन नभएको पाइयो। हामीले अस्ति फलोअपमा जाँदाखेरि होइन, फाइलहरूमा गलत प्रमाणहरू राखेको पाइयो।
हजुर।
त्यो भएपछि प्रशासनबाटै त्यस्तो काम गरिएको छ भनेपछि त यहाँको प्रशासनको विश्वास गर्ने आधार भएन। अब हामीले कहाँ गएर चाहिँ यहाँ न्याय पाउँछौँ त भन्दाखेरि सरकारी वकिल कार्यालय विराटनगर गयौँ, सरसँग बुझ्यौँ, फाइलमा के के तयार पारिएको छ सर देखाउनु पर्यो भनेर भन्यो। उहाँले सबै पढेर पनि सुनाउनु भयो। उहाँले पढेर सुनाउँदा सुनाउँदा नै मान्छेहरूको बयानै फरक फरक लिनुभएको छ त्यहाँनिर पुलिस प्रशासनले होइन, बयानमै फरक फरक आउँछ। जता चाहिँ मेरो दाइको डेथ भएको थियो त्यतातिरको मान्छेहरूको बयान लिँदाखेरि अनि त्यस्तो भयो। त्यस्तो भएपछि सर यस्तो यस्तो छ, तपाईँले एउटा मानवताको नाताले हेर्दाखेरि पनि यहाँ फरक फरक बयानहरू छन्, अलिकति पनि तपाईँलाई त्यस्तो लागेन सर भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ अब यो पुलिस प्रशासनले गर्ने काम हो, मैले फर्दर इन्भेस्टिगेसनको लागि भनिराखेको छु, फर्दर क्वेसन पुलिस प्रशासनसँग गर्नुभयो राम्रो हुन्छ भन्नुभयो। ठिकै छ सर, हुन्छ हामी गर्छौँ भनेर त्यहाँबाट निस्क्यौँ। सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालयमा हामीले अस्ति तपाईँहरूले पनि देख्नुभयो होला सबैजनाले, मैले लाइभ टेलिकास्ट गरेको थिएँ। मैले कुनै साधन केही माध्यम नभेटाएपछि यस्तो कुरा देख्दा देख्दै पनि भोलिको दिनमा यस्तो कुरालाई ढाकछोप हुनसक्छ, हामीले सत्य तथ्य सबैले जान्न आवश्यक छ, भोलि अरूको घरमा पर्न सक्छ, यस्तो कुराहरू सबैले थाहा पाउन आवश्यक छ भनेर मैले मेरो सोसियल मिडियाको थ्रु, फेसबुकको थ्रु, मसँग त्यस्तो धेरै फ्रेन्ड फलोवर्स केही पनि हुनुहुन्न थियो, त्यसको थ्रु मैले लाइभ गएँ। लाइभ गएपछि सबैजनाले देख्नुभएको छ, मैले यहाँ कुनै पनि केही पनि कुरा बनाएर भनेको छुइनँ। जति जे जस्तो मैले मेरो आँखाले देखेँ, जस्तो मैले फाइलमा देखेँ, त्यही कुराहरूलाई तपाईँहरूमाझ मैले देखाइदिएको मेरो सोसियल मिडियाको थ्रुबाट। त्यस्तो भयो। सिडिओ कार्यालय गयौँ, सर यस्तो यस्तो भएको छ, फाइलमा हामीले यस्ता यस्ता त्रुटिहरू भेट्टायौँ, यस्तो यस्तो गलत प्रमाणहरू भेट्टायौँ उर्लाबारी प्रहरी प्रशासन कार्यालयभित्र पनि। अब हाम्रो केसलाई चाहिँ कसरी अगाडि बढाउने, अब हामीले कसरी न्याय पाउँछौँ सर भनेर मैले क्वेसन गरेँ, हामीले क्वेसन गऱ्यौँ, फ्यामिलीको मान्छेहरू पनि जानुभएको थियो। त्यसपछि एकजना नराम्रो भयो भन्दैमा सबैजना नराम्रो हुँदैन, कसैले गलत गरेको रहेछ भने उसले सजाय पाउँछ, तपाईँहरूले न्याय पाउनुहुन्छ, दोषीहरू रहेछन्, उनीहरू अपराधी रहेछन् भने उनीहरूले पनि सजाय पाउँछन्।
पक्कै पनि।
यसको लागि टोली नै आइसक्नु भएको छ छानबिनको लागि, तपाईँहरू ढुक्क हुनुहोस्, मेरो एउटा वचन भयो, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने टाइपको कुरा भयो होइन सिडिओ कार्यालयमा।
भनेपछि अब फेरि जस्तो चाहिँ सुरुमा चाहिँ मोरङ इलाका प्रहरी कार्यालय होइन, त्यहाँबाटै चाहिँ कमजोरी भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ सरकारी वकिल कार्यालयमा पनि तपाईँहरूले फेला पार्नुभयो।
हजुर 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 हजुर, सरकारी वकिल कार्यालयमा त हामीले त्यो फाइल चेन्ज गरिसकेको थियो। जुन कुरा यहाँ मोरङ उर्लाबारी प्रहरी प्रशासनमा मैले भेट्टाएको थिएँ, मेरो दाइको एउटा मिसिल, एउटा न्यायालय न्यायको ढोकासम्म पुर्याउनको लागि तयार पारिएको मिसिलमा गलत प्रमाण राखिएको मैले भेट्टाएँ होइन। गलत प्रमाण राखेपछि न्यायालयमा नै प्रमाण गलत गलत राखेर पुर्याइन्छ भने त न्यायालय पनि त छानबिन गर्न त आफू त आउँदैन नि त, प्रहरी प्रशासन नै खटाउने हो सबैजनाले। प्रहरी प्रशासनले जस्तो प्रमाण दियो, जस्तो इन्भेस्टिगेसनको पेपरहरू दियो, त्यसैको आधारमा नै न्यायालय पनि बोल्ने हो होइन। गलत गलत प्रमाण राखेर नगरौँ, जे छ त्यो सत्य तथ्य कुरा राखेर मात्र अगाडि बढाउँ भन्ने कुराहरू भयो, त्यस्तै भयो।
भनिसके पछाडि तपाईँहरूलाई विश्वास त दिलाउनु भयो कि पक्कै पनि न्याय पाउनुहुन्छ, न्याय मरेको छैन। एकजनाले कमजोरी गर्दैमा जस्तो चाहिँ मोरङ को इलाका प्रहरी कार्यालयले गल्ती गर्दैमा सबैले गर्छन् भन्ने कुरा चाहिँ हुँदैनन्। तपाईँहरू न्याय पाउनुहुन्छ, ढुक्क रहनुहोस् भनेर चाहिँ तपाईँलाई विश्वास त गराएर विराटनगरदेखि फर्काइदिनु भयो।
हजुर, विश्वास गराउनु भयो सिडी सर।
तपाईँहरू अझै कतिको विश्वस्त हुनुहुन्छ?
हामी हिजोको कुरा उहाँहरूको कुरा सुनेपछि हामी विश्वस्त नै छौँ होइन। फाइलमा गलत गलत त्रुटिहरू राख्न भएन, जे साँचो हो सत्य तथ्य कुरालाई राख्नु पर्यो। दोषीले सजाय पाओस् भन्ने हाम्रो माग होइन। हामीले एउटा देख्दाखेरि हाम्रो छोरा, हाम्रो दाई यस्तो मान्छे यस्तो देख्दा देख्दै घटनाको परिक्रमा गर्दाखेरि घटना कसरी भयो भनेर हेर्दाखेरि यो एउटा मारेको हत्या गरेको घटना छ भन्ने हामीले सोचेर हामीले जाहेरी दियौँ। एउटा पीडित परिवार, एउटा 31 वर्षको मेरो दाई एउटा बिहा गर्ने बेला भएको थियो, बिहाको कुरा चलिरहेको थियो उसको घरमा, त्यस्तो मान्छेको मलामी जानुपर्दा सबैलाई नराम्रो लाग्छ। यहाँ कुनै पनि झुटो कुरालाई लिएर हामीले आवाज उठाएको छैनौँ, जे देख्यौँ सत्य कुरालाई लिएर आवाज उठाएका छौँ। यहाँबाट हामीले न्याय पाएनौँ, यहाँ गलत प्रमाण फेला पार्यो, माथि त ढकढकाउनु पर्यो नि त ढोका त हामीले, यहाँबाट यस्तो गलत कार्य भइरहेको छ सर, तपाईँहरूले छानबिन गर्नु पर्यो। यो प्रशासन पनि कसैको अन्डरमा खटाइएको प्रशासन हो, उहाँहरूले इन्भेस्टिगेसन गर्नुहुन्छ होइन। सबैसँग झगडा गरेर सबै नराम्रो हो भन्दै हिँड्यो भने हामीले न्याय कहाँ पाउने त? एउटा न एउटा न्यायको ढोका त हाम्रो लागि त खुल्नु पर्यो नि त। त्यही अनुसारले हामी विराटनगर गयौँ। विराटनगरबाट सबै सिडिओ सर अनि यता प्रहरी प्रशासन कार्यालय विराटनगर जिल्ला प्रहरी कार्यालयमा हामीले डिएसपी सरहरूसँग कुरा गऱ्यौँ। सरहरूले तपाईँहरूको लागि टोली आइसकेको छ, तपाईँहरूको कुरा माथिसम्म नै पुगिसकेको छ, तपाईँहरूको यस्तो गलत भएको हो भने छानबिन हुन्छ, गलत गर्ने मान्छेलाई सजाय हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु, हामी तपाईँहरूको लागि छौँ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ।
जस्तो सदिच्छाजी यहाँले भन्नुभयो, साह्रै चाहिँ एकदमै संवेदनशील कुरा उठाउनुभयो। 31 वर्षीय लाउ लाउ खाउ खाउ उमेरका हजुरको दाई, हाम्रो त भाइ हुनुहुन्छ, उहाँ 31 वर्षको यो अल्प आयुमै चाहिँ उहाँको दुःखद निधन भयो। हत्या हो या आत्महत्या हो यकिन गरेर ठोकुवा गर्न सक्ने अवस्था त अहिले छैन, किनभने अनुसन्धानकै क्रममा छ। यहाँ तपाईँहरूको जुन चाहिँ सरकारी वकिल कार्यालयदेखि लिएर विभिन्न चाहिँ तहहरूमा चाहिँ तपाईँहरू पुगिराख्नु भएको छ। पक्कै पनि यसको सत्य तथ्य भोलिको दिनमा बाहिर आउनै पर्छ र जो चाहिँ यो हत्यामा संलग्न चाहिँ अभियुक्तहरू हुनुहुन्छ उहाँहरूलाई कानुनी कठघरामा ल्याउनै पर्छ भन्ने हाम्रो पनि जोरदार माग छ। हुँदाहुँदै जस्तो यो जुन हत्यामा चाहिँ के कारणले किन कसले गर्यो भन्ने चाहिँ तपाईँहरूको चाहिँ शङ्का, हामीले शङ्का त जो जसलाई पनि गर्न मिल्छ होइन, तपाईँहरूको के छ दाबी?
शङ्का जसलाई पनि गर्न मिल्छ भन्दा पनि त्यो घटना हुँदाखेरि, त्यस्तो घटना हुँदाखेरि उसँग उसको साथमा को को थिए, कस्ता हुलियाका मान्छेहरू थिए, उनीहरू कहाँ कहाँ गए, कसरी कस्तो कुरा भयो, यो सबै छानबिन गर्नु पर्यो नि त। अब जसलाई पनि शङ्का गर्न मिल्छ भन्दैमा मेरो दाइको हत्या जहाँ भएको छ उसँग भएको व्यक्तिहरूलाई नगरिकन एउटा पूर्वमा भएको हत्या पश्चिमको मान्छेहरूलाई उतातिर सम्बन्धित मान्छेहरू नै छैनन् जो हत्यासँग, त्यस्तो मान्छेलाई आरोप लगाउन मिलेन। जो छ उसँग संलग्न व्यक्तिहरू, उनीहरूको हुलिया कस्तो थियो, के गरेर मेरो दाइलाई त्यहाँ बोलाए, कसरी मेरो दाइसँग त्यहाँ बसे, उनीहरूले के खाए, झैझगडा गरे कि के गरे, यो सबै सत्य तथ्य इन्भेस्टिगेसन त हुन पर्यो नि त। मान्छे मरेको छ, पेरेन्ट्सलाई जानकारी गराउन पर्यो, हस्पिटलमा लास ल्याइएको छ, हस्पिटलमा जिउँदो मान्छे ल्याएको छ भनेर बारम्बार भन्नुहुन्छ क्या उहाँहरूले। जबकि हस्पिटलले नै बकाइदा ब्रड डेथ भनेको नेपालीमा भन्नुपर्दा मरेको लास ल्याइएको भनेर डेथ सर्टिफिकेटमै दिएको छ क्या। र लास जहाँ राखियो हस्पिटल र त्यो मरेको ठाउँ जहाँ भनिएको छ जम्मा 2-3 मिनटको डिस्टेन्समा मात्र हो क्या, 2-3 मिनट नजिकैको डिस्टेन्समा हो कि।
ए नजिकै डिस्टेन्स
अनि त्यहाँको यो यहाँको प्रमुख सरहरूलाई पनि नभन्ने होइन, कसैलाई पनि नै थाहा दिएको छैन यो घटनाको बारेमा। र सरासर हेर्दाखेरि त यो त एउटा मेरो दाइलाई प्लानबद्ध तरिकाले मारेको जस्तो देखिन्छ नि त। यस्तो देख्दा देख्दै मैले एउटा पीडित दाई, मृतक दाईको बहिनीको नाताले, एउटा परिवार पीडामा परेको छ भन्ने नाताले मैले मेरो दाईको लागि जे देखेँ त्यसको लागि मैले आवाज उठाएको हो। मैले कुनै झुटो कुरा, केही झुटो कुरालाई आफ्नो नाम कमाउनको लागि, एउटा म साहसी हो भनेर देखाउनको लागि मैले केही गरेँ होइन, मैले बहिनीको कर्तव्य पुरा मात्र गरेको यहाँनिर।
जस्तो पुलिस प्रशासन चाहिँ कहाँनिर ठ्याक्कै चुक्यो जस्तो लाग्छ यहाँलाई?
कहाँ सबैतिर चुकेको देख्यो पुलिस प्रशासन उर्लाबारीको फाइलमा हेर्दाखेरि गलत त्रुटि नै त्रुटिले भरिएको फाइल, मिसिलको फाइलमा मेरो दाईको फोटो भनेर फोटोसपबाट एडिट गरेर रङ्गी चङ्गी घाँटीमा यत्रो सिक्री लगाएको, यस्तो तरिकाले सिक्री लगाएको फोटो छ कि ट्याप्पै घाँटीमा भएको सिक्री छ, 5-6 तोलाको सिक्री, चाँदीको सिक्री सेतो देखिन्छ प्रष्ट, अनि निसासिएर मरेको भनेर आएको छ रिपोर्टमा होइन।
ठ्याक्कै मिसिलको फाइलमा। ए
त्यही सिक्रीले निसासिएर मरेको हुन सक्ने तरिकाको प्लानबद्ध रूपमा एउटा फाइल तयार पार्ने, यस्तो गर्ने भनेपछि त त्रुटि नै त्रुटि छ प्रहरी प्रशासनको उर्लाबारीबाट चाहिँ। मैले सबैलाई भनेको छुइनँ,
भनेपछि उर्लाबारी पुलिस प्रशासनको ठुलो कमजोरी त्यहाँ रह्यो।
एकदमै ठुलो। मरेको मान्छेको लाससँग त नखेलौँ न यहाँनिर।
के कारणले चाहिँ त्यसो गर्यो होला, तपाईँलाई के लाग्छ? पुलिस प्रशासन त साँच्चीकै हामीले देशमा न्यायको अनुभूत गर्ने हो, हामीले चाहिँ देशमा कानुन छ भनेर चाहिँ महसुस गर्ने हो भने तल ग्रास लेभल अन्तिम स्टेपमा त पुलिस प्रशासनको मातहतबाट चाहिँ हामीले गर्न सक्ने हो होइन, आम नागरिकले, आम नेपाली जनताले होइन।
हजुर हजुर हजुर, स्टार्टिङै पुलिस प्रशासनबाट हुन्छ। हजुर
त्यही ठाउँमै तपाईँहरूको चाहिँ न्यायालयको ढोका चाहिँ बन्द जस्तो देखियो यहाँको कुरा सुन्दाखेरि होइन।
हजुर हजुर,
के कारणले चाहिँ त्यसो गर्यो होला पुलिस प्रशासन?
कारण मलाई केही थाहा छैन। हो, यसैको लागि छानबिन होस्, सत्य तथ्य होस्, माथिबाट पुलिस प्रशासनसँग छानबिन होस्, माथिबाट टिम आउनुभएको छ भनेको छ, प्रहरी निरीक्षकको पनि इन्भेस्टिगेसन होस्, कसरी चाहिँ उहाँले फाइलमा गलत गलत प्रमाणहरू किन राख्नुभयो, बयानहरू हरेक मान्छेको फरक फरक बयान छ, यस्तो देख्दाखेरि पनि उहाँले तिनीहरूलाई किन घचघचाउनु भएन, यो कुराहरू चाहिँ सबै भोलि गएर माथिको मान्छेले पुलिस प्रशासनसँग गर्ने हो। मैले क्वेसन गर्दा हामीसँग बोल्नुहुन्न उहाँ, म अथोराइज पर्सन पनि होइन, अथोराइज पर्सन त हो, म एउटा पीडित मृतकको बहिनी हो, तपाईँले यस्तो किन गर्नुभयो भन्दाखेरि उहाँ एउटा पोस्टको व्यक्ति, हामीलाई जवाफ दिनुहुन्न, मैले केही गरेको छुइनँ टाइपको कुरा गर्नुहुन्छ।
जवाफ के रह्यो उहाँहरूको? उहाँहरूको जवाफ दिनुहुन्छ उहाँहरू?
केही गरेको छुइनँ भन्नुहुन्छ। अनि तपाईँले त्यो गलत प्रमाण राखेको फाइल खोइ त कहाँ राख्नुभयो भन्दा सरकारी वकिल कार्यालयमा छ, यहाँ छैन, त्यसको फोटोकपी पनि छैन भनेर छैन भन्नुभयो भने सरकारी वकिल कार्यालयमा जाँदाखेरि फाइल चेन्ज भइसकेको छ, फोटो चेन्ज गरिसकेको छ, फोटो यसरी राखिएको छ, फोटोमा एउटा स्ट्याम्प मात्र छ, फोटो चेन्ज भएपछि त्यहाँ फोटोमा चेन्ज नगरेको ओरिजिनल फोटो हो भने त्यहाँ फोटोमा एउटा साइन गरेको हुन्छ, साइन गरेर डेट राखिएको हुन्छ, त्यस्तो केही पनि छैन, एउटा स्ट्याम्प राखेको फोटो मात्र छ त्यहाँनिर।
तपाईँहरू चाहिँ पुलिस प्रशासनप्रति अलिकति अविश्वास खडा भइसके पछाडि त्यहाँ हेर्नलाई बुझ्नलाई जानुभयो कि अर्थात् सिधै तपाईँहरू चाहिँ हामी के हाम्रो केस भइरहेको छ भनेर चाहिँ फलोअपको रूपमा चाहिँ जानुभयो?
हामी फलोअपको लागि गएका हौँ।
फलोअपको रूपमा जानुभएको थियो।
हामी धेरैजना कोही पनि थिएनौँ, 6-7 जना थियौँ, फ्यामिलीको मान्छेहरू र यहाँ अगाडि छिमेकी दाई हुनुहुन्थ्यो।
ओहो।
यतिजना फलोअपको लागि जाँदाखेरि नै कुरा कुरामा मैले केही पनि गल्ती गरेको छुइनँ, वकिल कार्यालयमा वकिलसँग प्रश्न गर्नुहोस्, तपाईँहरूको केस उहाँबाट फिर्ता आएको हो, मैले आफूले गर्ने काम गरेको छु, फाइल तयार गरेकै छु, सबैको बयान लिएकै छु, त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँले के चाहिँ तयार गर्नुभएको छ त सर? दुई दुईचोटि फिर्ता आयो, यस्तो सरासर हेर्दाखेरि यो मारेको प्लानबद्ध रूपमा मारेको जस्तो देखिन्छ घटना होइन, सत्य तथ्य छानबिन हुनुपर्छ। कसैले मेरो दाइ आफै मरेको रहेछ भने पनि एउटा इन्भेस्टिगेसनबाट पुष्टि त गर्नु पर्यो नि त। जसले जे भन्यो हत्याराले मैले हत्या गरेँ भनेर त कसैले भन्दैन। ढाकछोप गर्न अब गएर तपाईँहरूले त्यतातिर गएर जसको पनि इन्टरभ्यू लिनुहोस्, यत्रो कुरा सारा संसारमा पुगेको छ, कसैले पनि म दोषी हो टाइपको कुरा गर्दैन। यहाँनिर सबैजनाले हामी निर्दोष छौँ भन्ने नै कुरा गर्नुहुन्छ क्या। त्यस्तो छ, गलत प्रमाण भेटाएपछि तपाईँले किन यस्तो गर्नुभयो भनेपछि बोल्नु भएन प्रहरी निरीक्षक।
त्यतिखेर तपाईँहरू बुझ्नको लागि मात्रै जानु हुँदाखेरि पुलिस प्रशासनले तपाईँहरूमाथि केही अभद्र व्यवहार, हातपात पनि गर्यो भन्ने कुराहरू सोसियल मिडियाहरूमा, हजुरकै फेसबुक लाइभमा पनि आइरहेको थियो।
हजुर हजुर,
के कारण थियो त्यो?
हातपात गर्नुपर्ने कारण भनेको चाहिँ हातपात गर्नको लागि लट्ठी लिएर सबैजना प्रहरी त्यो कर्मचारीहरू रेडी नै भइसक्नु भएको थियो। कारण चाहिँ फाइल लुकाइयो, त्यो फाइल किन लुकाइयो भनेर हामीले आवाज उठाउने कारणै त्यही हो।
भनेपछि आवाज पनि उठाउन नपाउने रहेछ अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा होइन?
त्यस्तै देखियो, त्यही देखियो। यहाँ मात्रै हो कि अरूतिर पनि यस्तै हुन्छ होइन? कति ठाउँमा देखिरहेको छौँ हामीले, कहीँ न कतै त होला नि त यस्तो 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 गर्ने प्रहरी निरीक्षकहरूलाई पनि एउटा कारबाही गर्नुपर्छ, कहीँ न कहीँ त होला नि। एकजना मान्छेले गर्दा यहाँ हजारौँ राम्रो मान्छेहरूको बेइज्जत भइरहेको छ होइन? कहीँ न कहीँ त एउटा कानुन होला, कानुनको ढोका होला, एउटा न्यायालय होला, जसले चाहिँ पीडित परिवारको कुरालाई सुनेर सत्य तथ्य कुराको छानबिन हुनपर्छ, उहाँहरूलाई न्याय दिलाउनुपर्छ। न्यायलाई अन्याय परेको मान्छेहरूलाई छोडेर न्यायमा परेको मान्छेहरूलाई डिसमिस गर्ने, लुकाउन खोज्ने त्यस्तो व्यवहार गर्नुहुन्छ भने त्यस्तो प्रहरी निरीक्षकलाई पनि एउटा कारबाही त हुन पर्यो नि त।
पक्कै पनि। ओके प्रिय दर्शक महानुभावहरू, यतिखेर हामीलाई सम्पूर्ण मिडिया मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ। गएको 4 गते मात्रै प्रबिन बास्तोला जुन उहाँको घरदेखि निस्कनु भएको थियो आफ्नै कामले, र 5 गते चाहिँ आफन्तले शङ्कास्पद रूपमा रहस्यमय मृत्यु भएको शव फेला परिसके पछाडि उहाँहरू चाहिँ यो अत्यन्तै शङ्कास्पद मृत्यु हो। उहाँको शवलाई चाहिँ विशेष गरेर न्याय दिलाउनको लागि थुप्रै ठाउँमा सम्बन्धित निकायहरूमा सरकारी वकिल कार्यालय विराटनगरदेखि लिएर इलाका प्रहरी कार्यालय मोरङदेखि लिएर थुप्रै ठाउँमा चाहिँ पुगिसक्नु भएको छ। तर अहिलेसम्म पनि यो घटनाको सत्य तथ्य के रहेछ भनेर चाहिँ बाहिरिसकेको अवस्था छैन। हामी एकदमै हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, देशमा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू दिन दुई गुणा रात चौगुना बढिरहेको छ, तीव्र रूपमा बढिरहेको छ। र यो जुन घटनाले पनि, मोरङको घटनाले यतिखेर अर्कै जुन मोड लिइरहेको छ, अर्कै रूप लिइरहेको छ, ताकि जो अत्यन्तै हिम्मतवाली जो प्रवीणको बहिनी हुनुहुन्छ सुदीक्षा बास्तोला, उहाँलाई हाम्रो सम्मान पनि छ, सद्भाव पनि छ र सेल्युट पनि गर्न चाहन्छौँ। साँच्चीकै नेपाली महिलाहरू, नेपाली चेलीहरूमा यो हिम्मत सबैसँग हुनुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ र जो चाहिँ जसले अन्याय गरेको छ, जसले चाहिँ अत्याचार गरेको छ, जसले चाहिँ अपराध गरेको छ, त्यो अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर कर्याप पार्नैपर्छ भन्ने हाम्रो पनि एकदमै जोरदारका साथ माग रहेको छ। र विशेष गरेर यतिखेर हामी मोरङबाट प्रस्तुत भइरहेका छौँ दर्शक महानुभावहरू। अब यो म थोरै सुदीक्षा बहिनीसँगै जोडिन चाहन्छु, जस्तो ठ्याक्कै 4 गते निस्क्यौ भन्ने कुरा रह्यो होइन, तपाईँहरूको हरेक माध्यम मार्फत हामीले थाहा पाएअनुसार के कामले, कति कामले उहाँ चाहिँ निस्कनु भएको थियो, कति बजेतिर निस्कनु भएको थियो, तपाईँ त्यतिखेर घरमै हुनुहुन्थ्यो, दाइसँग कतिखेर छुट्नुभयो?
होइन, म चाहिँ पढाइको सिलसिलामा म अमेरिकाको टेक्सास फोर्ट वर्थमा बस्छु। म मेरो पढाइको सिलसिलाले गर्दा त्यहाँ बसेको लगभग 2.5 वर्ष भयो होइन। मेरो पढाइ कम्प्लिट गरेर म नेपालै आउनेवाला मान्छे थिएँ। म नेपालमै आएर मम्मी म अमेरिकामा धेरै अपर्च्युनिटीहरू त छन्, तर नेपालमै बस्नुपर्छ, नेपालमै केही काम गर्नुपर्छ। मैले पढेँ, त्यो मैले जे पढिरहेको छु त्यसको ट्रेनिङको लागि नेपालमा कुनै इन्स्टिट्युटहरू थिएन। म पढिसकेर नेपालमा आएर म आफ्नै देशमा चाहे त्यहाँ थोरै तलब होस् चाहे धेरै होस्, म जति जस्तो जे हुन्छ म आफ्नै देशमा आएर काम गर्छु भन्ने सोच बनाएर बसेको एउटा बसिरहेको थिएँ। त्यो दिन चाहिँ मम्मीहरूसँग मैले सोधेँ होइन, दाइको घटना भएको 3 दिनको दिन मात्र आइपुगेको हो। मलाई राति अचानक
हजुरलाई चाहिँ कतिखेर थाहा पाउनुभयो, कतिखेर थाहा दियो घरबाट, घर परिवारबाट?
घरबाट आइतबार भएको घटना हो, 4 गते शनिबार थियो, राति नै मारे के गरे थाहा छैन।
4।
आइतबार बिहान 10:30 11 बजीतिर लासलाई हस्पिटलमा भेट्नु भएको रहेछ मम्मीहरूले। त्योभन्दा 2 घन्टा अगाडि मात्र मैले पार्ट टाइम काम पनि गर्छु होइन, कामबाट आएर म मम्मी म कामबाट घर आएँ, अब राति थियो अमेरिकामा, यहाँनिर बिहानको समय थियो, म खाना खान्छु भनेर मेरो ठुली फुपू पनि आउनुभएको थियो। भिडियो कलमा कुरा गर्दै हाँस्दै रमाउँदै म खाएँ। खाइसकेपछि म सुत्न गएँ, भोलि बिहान मेरो कलेज छ, क्लास छ भनेर। मलाई एकदमै छटपट्टि, भित्रबाट छटपट छटपट चाहिँ भइरहेको थियो। म अरू बेला 10-11 बजी नै सुतिसकेको हुन्थेँ, त्यो दिन मलाई निन्द्रै लागेको थिएन कि। मैले पछि मेरो फोन खोलेर हेरेँ, फोन खोलेर हेर्दाखेरि अचानक धुलाबारीबाट एकजना मेरो मिठुलो बुवाको छोरा हुनुहुन्छ, उहाँले कान्छी तिमी कहाँ छौ, प्रवीणलाई त खोइ को को केटाहरूले मारेर फालिदिएको छ अरे भन्ने टाइपको भोइस मेल गर्नुभयो मलाई। त्यसपछि मैले केही सोच्नै सकिनँ। त्यसपछि मलाई अरू अरूतिरबाट पनि दिदीहरूले, चिनेको दिदीहरू, मामाको छोरीहरूले फोन बारम्बार गर्नुभएको थियो। मैले उठाउँदाखेरि नानी तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले केही कुराहरू सुन्यौ भन्ने टाइपको कुरा गर्नुभयो। दिदी मैले केही सुनेको छुइनँ, के भइरहेछ भनेर भने, प्रवीणको त मैले कस्तो नराम्रो खबर पो सुनेँ त, ए सुनेको छैनौ, ठिकै छ भनेर राख्नुभयो। त्यसपछि मैले दादालाई फोन गरेँ। दादालाई फोन गर्दा दादा मलाई सबैजनाले फोन गरेर के के सुनाउँदै हुनुहुन्छ के हो भनेपछि नानी प्रवीण is no more भन्नुभयो। त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ। मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो। त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि अहिले कोरोनाको कारणले गर्दा यस्तो छ, PCR report बनाउनु पर्छ फ्लाइटमा ट्राभल गर्नको लागि, त्यसको लागि पनि 24 आवर लाग्छ भनिरहेको थियो। मैले कहाँ चाहिँ गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो PCRको रिपोर्ट निस्किन्छ मेरो भनेर एउटा ल्याब बल्ल बल्ल फेला पारेर 2-3 घन्टामा एक्स्ट्रा पैसा पे गरेर मैले रिपोर्ट तयार गर्न लागेँ। म रातारात आइतबार यस्तो घटना भएको, म बुधबार मङ्गलबार बेलुका 12:30 बजे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि राति त डोमेस्टिक फ्लाइटहरू कुनै पनि हुँदैन, म राति नै बिहानसम्म पनि म कुर्दिनँ भनेर राति नै गाडीमा म अराउन्ड 11 बजे बुधबार बिहान घरमा आइपुगेको हो।
तपाईँ आइपुग्नु हुँदाखेरि दाइले धरती छोडिसक्नु भएको थियो।
मेरो दाइले धरती आइतबारै छोड्नु भएको हो। मेरो दाइको पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा लगिएको थियो। मैले मेरो दाइलाई नदेखेको 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो, 3 वर्ष भएको थियो मैले भाइटिका लाउनु नपाएको मेरो दाइलाई। म मेरो दाइको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ। तर त्यो राख्दाखेरि पनि हामीले डक्टरलाई सोधेका थियौँ कि सर यसरी आइसमा राख्दाखेरि भोलिको दिनमा 2-3 दिन पछाडि पोस्टमार्टम गर्दाखेरि केही मिस्टेक हुने हो कि होइन, केही रिपोर्ट देखिनुपर्ने रिपोर्टहरू नदेखिन पो सक्छ कि भनेर सोद्धाखेरि त्यस्तो केही पनि हुँदैन भनेर डक्टरको पर्मिसनमै हामीले राखेका हौँ। त्यसरी र यहाँ आएर बुझ्दाखेरि 4 गते मेरो दाइ कसरी चाहिँ घरबाट निस्क्यो त भनेर बुझ्दाखेरि मम्मीले बिहानदेखि मेरो दाइ छिमेकीहरू हुनुहुन्छ देख्ने, घरमा बस्छ, आफ्नो लुगाहरू धुनुभएछ, बाइक स्कुटर उसको स्कुटर चलाउँथ्यो, स्कुटरहरू सफा गरेछ, मम्मीहरूसँग जिस्किँदै हाँस्दै गफ गर्दै कति राम्रो देखिँदो रहेछ है स्कुटर पनि सफा गर्दाखेरि हेर्नु त भनेर आफ्नो लुगाहरू धोएर नुहाई धुवाई गरेर एकदमै चिटिक्क परेर बसेको थियो अरे। ऊ त्यसको केही दिन पछाडि टुर जानेवाला थियो, गाडी छ, टुर्स एन्ड ट्राभल छ कम्पनी होइन, त्यसमा टुर जानेवाला रहेछ। आफ्नो लुगाहरू सबै प्याक गरेर झोला रेडी बनाएको थियो। मम्मी कपालमा लाउने तेल सकिएको रहेछ, तोरीको तेल दिनु न एकदम अर्ग्यानिक हुन्छ भन्ने पाराले तेलहरू मागेर आफ्नो झोलामा सबै प्याक गरेर बसेको रहेछ होइन। त्यसपछि अराउन्ड 2:30-3 बजे मेरो दाइ घरबाट निस्केको रहेछ। घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खान मन छ, भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो भनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाइलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाइ।
भनेपछि टुरको लागि निस्कनु भएको
यस्तो भएको। टुरको लागि निस्कनु भएको होइन, टुर जाने चाहिँ केही दिन पछाडि जानेवाला हुनुहुन्थ्यो। टुर जानको लागि भनेर चाहिँ आफ्नो लुगाहरू प्याक गरेर झोलाहरू सबै रेडी गरेर बसेको थियो। ऊ चाहिँ यतिकै अब साथीहरू भेट्न निस्केको हो कि के को लागि स्कुटर लिएर एउटा नर्मल मान्छे निस्केको, भरे चाहिँ मलाई मासु खान मन छ, मासु पकाउनु ल मम्मी भनेर त्यस्तो भनेर निस्केको अरे घरमा।
यहाँहरूको नभएको चेली माइतीको होइन?
हजुर, फोनमा त हाम्रो कुरा भइरहेको थियो, फोनमा कुरा भइरहेको थियो। मेरो दाइ जहिले मलाई फोन गर्थ्यो। उसको अरू अरू यहाँ अरू अरू मान्छेहरूको मुखबाट सुन्दाखेरि पनि उसले अब त मलाई मेरो दिदीबहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छ, अब त बाबुआमालाई मैले जसो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो अरे सुन्नेले भन्दाखेरि।
तपाईँसँग अन्तिम फोन कल चाहिँ उहाँ 4 गते निस्कनुभयो, त्योभन्दा कति दिन अगाडि, कति घन्टा अगाडि कहिले भएको थियो होला?
जुन दिन मेरो दाइ मरेको त्यसैको एकैछिन अगाडि मात्र उसले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटिफुल भनेर। मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा, उसले कमेन्ट गरेको छ। त्योभन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो। मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग, मैले यहाँ ब्यालेन्सहरू पठाइदिरहेको हुन्थेँ। अरू त म धेरै आफू काम गरेको पैसाले आफैलाई पढ्न पुग्दैन, आफैलाई फीहरू पे गर्नुपर्छ। कहिलेकाहीँ घरमा पठाउँथेँ दादाले, कहिलेकाहीँ अब उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो। मैले पठाइदिन्थेँ, जति भन्थ्यो 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ। मम्मीलाई पनि भन्थेँ। उसले घरमा दाजुभाइ मात्र आफै भेला गरेर आफ्नै दाजुभाइ दाजुभाइ बसेर बर्थडे सेलिब्रेट गर्ने भन्थ्यो। हुन्छ मम्मी घरमा गर्न लागेको छ दिनु, के के खान्छ सबै थोक दिनु भनेर मैले त्यस्तो भन्थेँ। त्यति धेरै पढेको थिएन मेरो दाइले होइन, मलाई एकदमै एकदमै माया लाग्थ्यो मलाई मेरो दाइको
मैले सोध्न चाहेको कुरा चाहिँ कतिको व्यवहारिक कुराहरू हुन्थ्यो उहाँ, कतिको अब तनावमा हुन्थ्यो कि अर्थात् कुनै कुनै समस्यामा हुन्थ्यो कि?
एकदमै। मलाई मिल्छ भने मलाई पनि अमेरिका बोला न, केही समस्या छैन उसलाई, आजसम्म कुनै एउटा त्यस्तो रोग पनि देखिएको छैन। एकचोटि एक्सिडेन्ट परेको थियो मेरो दाइको, एक्सिडेन्ट पर्दा यहाँ खुट्टाको एउटा खुट्टामा थोरै चोट लागेर एउटा स्टिल रड जस्तो हालेको थियो, त्यो पनि निको भइसकेको थियो, निकालिसकेको थियो। अरू केही रोग छैन, एकदमै हेल्दी, आफै गाडी चलाउँथ्यो कहिलेकाहीँ, कहिले टुरमा म्यानेजर भएर हिँड्थ्यो।
अरू जस्तो यहाँहरूको चाहिँ अहिले केही शङ्का चाहिँ अरू व्यक्तिले नै मार्यो भन्ने कुरा छ होइन, त्यतातर्फ मैले चाहिँ अलिकति त्यसको विश्लेषण, किनभने कोही कसैसँग दुश्मन छ, कोही कसैसँग केही समस्यामा हुनुहुन्छ भने त आफन्तसँग, नजिकको बहिनीसँग केही कुराहरू सेयर गर्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यो हिसाबले के कुराहरू तपाईँसँग सेयर गर्नुभएको थियो?
कसैसँग केही पनि दुश्मनी थिएन, ऊ कहिले टेन्सनमा पनि थिएन, ऊ त्यस्तो डिप्रेसनको बिरामी न केही उसमा रोग त्यस्तो केही पनि थिएन, एकदमै हेल्दी। मैले भनेँ नि लुगासुगा धोएर आफ्नो बाइकहरू सफा गरेर पर्सि 2-3 दिन पछाडि ऊ टुरमा जानेवाला थियो। खोइ कुन ठाउँ जानेवाला थियो अरे टुरमा? कालिन्चोक टुरमा जानेवाला थियो। अब म टुरमा जान्छु, मेरो ठुलो बुवालाई पनि, ठुलो मम्मीलाई चाहिँ लास्ट टाइम टुर जाँदाखेरि लिएर गएको रहेछ। ठुलो बा यसपालि टुरमा जाँदाखेरि म तपाईँलाई लिएर जान्छु, सबै घुमाउँछु, जानुपर्छ ल भनेर पनि भनेको रहेछ। ठुलो बाले त्यो कुरा सुन्दाखेरि पनि रुनुहुन्छ, मेरो छोराले आएर त्यति लास्ट भनेको रहेछ, लास्ट टाइम मलाई ढोगेको थियो अरे त्यतिखेर ठुलो बालाई भेट्दाखेरि। जुन दिन मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ ऊ घरबाट निस्केर। ठुलो बा ढोग गरेँ भनेर ढोगेको रहेछ, मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोगेको रहेछ भन्ने कुराहरू निस्केको थियो। एकदमै हेल्दी मान्छे, 31 वर्षको जवान, ऊ कुनै दुब्लो पातलो त्यो रोगहरू भएको जस्तो त्यस्तो मान्छे नै देखिँदैन थियो। एकदमै हट्टाकट्टा मोटो मान्छे थियो। उसलाई सानोतिनो त्यो मान्छेहरूले कुटेर मारौँला भनेर त सोच्दा पनि नसक्ने मान्छे थियो क्या।
सुलिक बहिनी, अब एकदम हामी पनि मर्माहित भएका छौँ, एकदम भावविह्वल बनेका छौँ होइन। कुनै पनि किरा फट्याङ्ग्रा मरेका छैनन्, मारिएका छैनन्। मरेको या मारिएको मैले अघिदेखि भनिरहेको छु, यसको सत्य तथ्य चाहिँ छानबिन हुनैपर्छ र सम्बन्धित निकाय जवाफदेही हुनुपर्छ र विशेष गरेर पुलिस प्रशासनले सूक्ष्म ढङ्गले चाहिँ आफ्नो अनुसन्धानलाई तीव्र पारेर यसलाई चाहिँ एकदमै सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने हाम्रो एकदमै चाहिँ गम्भीरतापूर्वक माग पनि रहेको छ। भने अब केही न केही घटना को केही न केही रहस्य, केही न केही कारण हुन्छ होइन, जसको कारण चाहिँ यहाँहरू आफन्तको पीडित पक्ष हुनुहुन्छ। अहिले जुन चाहिँ तपाईँहरू आफन्त हुनुहुन्छ होइन, जो नाता गोता सबैजना हुनुहुन्छ, तपाईँहरूको चाहिँ शङ्का बढी से बढी अरूले नै प्रहार गरेको भन्ने कुरा छ होइन। अनुसन्धानबाट भोलि यसको तथ्य खुल्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो हुनको पछाडि केही न केही कारण हुन्छ, के कारण थियो होला भन्ने चाहिँ अलिकति बढी से बढी हाम्रो दर्शक श्रोताहरूले चाहिँ अब विश्वभरबाट देश विदेशबाट चाहिँ चासो र चिन्ता व्यक्त गरिराख्नु भएको छ। जसले गर्दाखेरि अब अहिले तपाईँ यहाँ हुनुहुन्छ, पुलुक्कै मान्छेले त्यत्तिकै त ढाल्नुहुन्न होइन, केही न केही के कारण थियो होला। प्रबिन बास्तोला जो चाहिँ लाउँ लाउँ खाउँ खाउँ उमेरमा बिहे पनि गर्न आँटेको होइन, कि उहाँको चाहिँ त्यस्तै अब केही अब गर्लफ्रेन्डहरू पो केही जुध्यो कि भन्ने कुरा पनि आउन सक्छ कतिपयको होइन, के कारण थियो होला कि तपाईँलाई के लाग्छ?
त्यस्तो केही पनि छैन। उसको फोन हामीसँग छ, फोनको पासकोड पनि थाहा छ, हामीले म्यासेजहरू त्यस्तो केही भेट्छौँ कि भनेर सबै चेक गऱ्यौँ, त्यस्तो केही पनि छैन। गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो यताउति झै झगडा कसैसँग त्यस्तो केही पनि म्यासेज छैन उसको।
जो व्यक्तिहरूले चाहिँ यसरी चाहिँ प्रहार गर्नुभयो होइन, त्यो व्यक्तिहरूको के खाइदिएको थियो, के बिगारिदिएको थियो होला जस्तो लाग्छ कि सामान्य भाषामा?
केही मलाई केही थाहा छैन। मेरो दाइले कसैको खाने होइन, आफूसँग छ भने बरु अरूलाई उसले दिन्थ्यो क्या, उसले अरूको खाँदैन थियो त्यसरी। उसले त्यो दिन घरबाट निस्किँदाखेरि टुरमा गएको गाडीको पैसा भाडा उठाउनु भन्थ्यो, कता कता उठाएर 10-15 हजार रुपियाँ पनि उसको साथमा थियो होइन। त्यतिखेर बोकेर हिँडेको पल्टाएर पनि पैसा पनि थिएन। त्यो के कारणले भयो, कसरी भयो केही थाहा छैन। र पोस्टमार्टमको रिपोर्ट कस्तो आयो भनेर तपाईँहरूलाई भनिदिन्छु। पोस्टमार्टमको रिपोर्टमा चाहिँ एकदमै निसासिएर यो एकदमै छटपट्टि भएर मरेको हो भन्ने टाइपको आयो। अनि रिपोर्ट आउँदाखेरि अब यस्तोमा कम्मरमा नङले कोतारे जस्तो छ, मेरो दाइको लुगाहरू सबै च्यातिएका छन्, भित्रको गन्जी पनि च्यातिएको छ, उसले लगाएको सर्ट पनि च्यातिएको छ, यहाँसम्म च्यातिएर आइपुगेको छ। अनि यहाँ घाँटीको यो पार्टदेखि यो पार्टसम्म एउटा लिगेचर मार्क पनि देखिएको छ अरे।
ए
अनि भायोलेन्स एस्पेसिया भनेको छ होइन। यस्तो यस्तो छ। त्यो भनेकै कि त उसलाई छातीमा अनि मुटुमा ब्लड पनि जमेको छ भनेको छ होइन। त्यो भनेको चाहिँ कि त उसलाई छातीमा एकदमै हेभी कुराले प्रेस गरेर त्यस्तो भएको हुनसक्छ, कि त उसको घाँटी थिचेर मार्न सकिएको हुन्छ, उसको युरिन पनि गएको छ। रिपोर्टले प्रत्यक्ष नै देखाइरहेको छ कि यस्तो यस्तो आएको छ रिपोर्टमा, यस्तो यस्तो हुन सकेको हुन्छ यो घटनामा भन्दाखेरि पनि कसरी पनि अगाडि बढाउन खोज्नु भएन कि।
त्यो घटनामा संलग्नहरूलाई कतिजनालाई
इन्भेस्टिगेसनको लागि हामीले एउटा निवेदन दिएको थियौँ। निवेदन दिँदै पनि प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएर उनीहरूलाई छोड्यो। अभद्र व्यवहार भनेको एउटा सामान्य गल्ती गरेको व्यवहार, तर ज्यान मारेको छ मान्छे, सामान्य गल्ती गरेको भनेर अभद्र व्यवहारको मुद्दामा चलाएर उनीहरूलाई थुनियो। 21 दिन
कतिजना विरुद्ध तपाईँले चाहिँ
त्यतिखेर 6जना थियो क्यारे, 6जना हजुर। उसँग भएका केटाहरू उसले कहाँ बसेर खायो होइन, झै झगडा पनि भएको थियो भन्ने सुन्नमा आयो।
छजनालाई चाहिँ अहिले
खाएको ठाउँमा मेरो दाइलाई चाहिँ 2जना मिलेर जङ्गेर हात लाग्न खोज्दै हुनुहुन्थ्यो मेरो दाइप्रति होइन, त्यस्तो त्यस्तो पनि भएको थियो अरे। अनि जहाँ गएर बस्यो त्यो घरको मान्छे पनि अब प्रहरी सैनिक हुँदो रहेछ होइन।
कारण मैले अघि खोतल्दै थिएँ, त्यसको कारणको एउटा जड चाहिँ जाँडरक्सी हुनसक्छ।
जाँडरक्सी भएको भए त मेरो दाइको रिपोर्टमा किन देखिएन? मरेको मान्छेको बडीबाट त केही पनि उठ्दैन नि त, मान्छे मरिसकेपछि त पोस्टमार्टम भयो, पोस्टमार्टमले नभएर भिसेरा मेरो दाइको लादी नै निकालेर चेकमा पठाइएको छ। त्यस्तो त्यस्तोमा पुलिस प्रशासनले धरी नै मान्छेहरूले फोन गर्दा, माथिबाट सरहरूले फोन गरेर सोद्धा सर रक्सी धेरै खाएर मरेको त्यस्तो टाइपको कुरा गर्ने, एउटा मरेको लासलाई धरी नछोड्ने, उसको नराम्रो अगुवा फैलाउने, यस्तो त हुँदैन नि त। त्यस्तो थियो भने रिपोर्टमा देखिन पर्थ्यो होइन सुरुमा त।
जस्तो होइन, जाँडरक्सी खाएर साथी साथी बिचमा जाँडरक्सी खाएर हानाहान हुने कुटाकुट हुन्छ नि होइन, झैझगडा हुने, एकले अर्कालाई मारेको पनि थाहा नहुने त्यस्तो हुन्छ नि त, त्यो खालको घटना भन्नु मिल्छ।
हजुर, त्यस्तो चाहिँ मलाई थाहा भएन होइन, तर उनीहरूले पुलिसले लिएको बयान अनुसार चाहिँ त्यहाँनिर डिस्कस परेको भनेर पनि खुलाएका छन्।
छजनाको विरुद्धमा उजुरी दिनुभयो, त्यो छजनालाई नै अहिले पुलिस प्रशासनले छोडिदिनु भएको छ?
छैन, छोडिसकेको छ। अभद्र व्यवहारको मुद्दा चलाएर राख्यो, त्यसपछि उनीहरूलाई हामीले ज्यानमाराको मुद्दामा किटानी जाहेरी पनि दियौँ, त्यसपछि किन थुनिएन, किन इन्भेस्टिगेसन गरिएन, त्यो तपाईँहरूले कानुनसँग सम्बन्धित व्यक्तिलाई र पुलिस प्रशासनलाई गएर सोध्न सक्नुहुन्छ। यसमा म त्यति विज्ञ छुइनँ। अभद्र व्यवहार जबकि ज्यानमाराको मुद्दा र अभद्र व्यवहारसँग कुनै पनि रिलेटेड छैन त्यहाँनिर, त्यो आकाश र पताल हो। त्यो दुईवटा घटनालाई मिक्स गरेर एउटा फाइलमा राख्न पनि मिल्दैन होइन। कति कानुनी विज्ञहरूले पनि भनिराख्नु भएको छ, यस्तो यस्तो गरेर घटनालाई किन ढाकछोप गर्न खोजियो, त्यो तपाईँले पुलिस प्रशासनसँग गएर बुझ्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ उजुरी दिनुभयो ज्यानमाराको विरुद्धमा होइन, तर पुलिस प्रशासनले चाहिँ सजाय दियो अभद्र व्यवहारको रूपमा।
हजुर, अभद्र व्यवहार, अभद्र व्यवहार भनेको एउटा हदैसम्म सजाय भयो, 3 महिनासम्म सजाय हुन सक्ने र 50,000सम्मको जरिमाना हुन सक्ने, यस्तो खालके मुद्दामा राख्यो।
अब तपाईँहरू
हजुर,
देखिराख्नु न्याय प्राप्तिको लागि चाहिँ अब तपाईँको कदम के रहन्छ? कार्यालय सबै सम्बन्धित निकायतिर चाहिँ चहार्ने काम भयो कसरी
होइन, हिजो हामी विराटनगर गएर कुरा गऱ्यौँ। विराटनगर गएर कुरा गर्दाखेरि विराटनगरको प्रहरी निरीक्षक सरहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको कुरा अनुसार चाहिँ कोही दोषी छ भने उनीहरूले सजाय पाउँछ, पुलिस प्रशासनबाट गल्ती भएको छ भने पनि उहाँहरूलाई पनि हामीले कानुन बमोजिमको सजाय दिलाउँछौँ। तपाईँहरूको न्यायको लागि हामी छौँ, टिम टोली तयार भइसकेको छ यो घटनाको लागि छानबिन गर्नको लागि भन्नुभएको छ। एउटा न्यायालयको ढोका बन्द होला, तर सबै न्यायालयको ढोका त बन्द हुँदैन नि त। मान्छेहरूले भन्छन् पुलिस प्रशासनले पनि गर्न सकेन, राष्ट्रमा अदालत त छ नि त, कानुन त छ नि त जनताको लागि, हामी अदालतसम्मै ढकढकाउँछौँ न्याय पाउनको लागि।
भनेपछि यसको अनुसन्धानको टोली गठन भइसकेको छ भनेर बुझ्दा फरक पर्दैन।
हजुर, भइसकेको छ, हामीलाई त्यही भन्नुभएको हिजो।
त्यही अनुसन्धानको टोलीले जे गर्छ अब सत्य तथ्य बाहिर ल्याउँछ भनेर त्यो पर्खाइमा हुनुहुन्छ तपाईँहरू, अब आन्दोलनमा जानुहुन्न।
आन्दोलन हामीले कहिले पनि गरेका छैनौँ, तपाईँहरूले हेर्नुभयो होला न आन्दोलनमा मान्छेहरूले ढुङ्गा मुढा गर्छौँ, हामीले केही पनि गरेनौँ। हामीले आफ्नो सुरक्षा र आफ्नो लिमिटेसनलाई कहिले पनि क्रस गरेनौँ। हामी भित्र छिर्छौँ भनेर बरु हामी त्यहाँ जानुभन्दा अगाडि नै प्रहरी प्रशासन सशस्त्रको टोली ल्याएर राखिसकेको थियो गेट बाहिर, तर हामी दानव भएनौँ, हामी मानव हौ, कसैलाई क्षति पुर्याउँदैनौँ। हामी पापी छ भने पनि पापीलाई हामीले कुट्ने होइन, कानुनले उसलाई कानुन बमोजिमको सजाय दिन्छ कि। हाम्रो अथोरिटी होइन त्यो मान्छेसँग झैझगडा गर्दै हिँड्ने। हामीले आवाज उठाएको हो, आवाज उठाएर नै यो आवाज आज सारा दुनियाँमा पुगेको छ। हो, यसैको लागि हामीले न्यायको लागि आवाज उठाएका मात्र हौँ।
अघि सदिच्छा बहिनी, अब यहाँ त साँच्चीकै नेपालकै एउटा साझा सम्पत्ति हुनुहुन्छ होइन, जुन अमेरिका जस्तो ठाउँमा बसेर पनि आफ्नो पाइलटको करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, पढाइ स्टडी गर्दै हुनुहुन्छ। अहिले मानसिक रूपमा आफ्नो घरको आफ्नो माइती आफ्नो दाजु होइन, यहाँले भन्नुभयो कि अघि अत्यन्तै संवेदनशील 3 वर्षसम्म चाहिँ भाइटिका मैले लगाइदिन पाएको थिएन भनिराख्नु हुँदाखेरि हाम्रो पनि मुटु कता कता छ्या छ्या भएको छ होइन। अहिले ठ्याक्कै यहाँको पर्सनल लाइफलाई होइन, आफ्नो पढाइलाई आफ्नो स्टडीलाई कतिको ह्याम्पर मानसिक रूपमा गरिरहेको छ यो घटना?
मैले मेरो पढाइ, मेरो पर्सनल व्यक्तिगत लाइफलाई मैले केही पनि सोच्न नै सकिरहेको छैन। मैले पढिरहेको थिएँ भन्ने टाइपको मलाई फिल आउँछ क्या। अहिले मेरो एकदमै मेरो मानसिक, मेरो मनबाट, दिमागबाट, जताततैबाट पनि मेरो दाइलाई न्याय दिलाउनु पर्छ भन्ने कुरा मात्र आइरहेको छ। अब पढाइको लागि चाहिँ मैले पढ्न थालिसकेको हो, भोलिको दिनमा त्यो पढाइ त म जसरी पनि कम्प्लिट नै गर्छु होइन, तर अहिलेको लागि चाहिँ डिस्ट्र्याक्ट त भइ नै हाल्छ नि। एउटा आफ्नो दाइको अनुहार आउँछ मलाई झलझली, मैले केही कुरा हेरिरहेको छु भने पनि त्यो कुरामा म कन्सन्ट्रेट गर्न सक्दिनँ कि मलाई झट्ट मेरो दाइको अनुहार आइहाल्छ। मलाई घरिघरि सपना जस्तो फिल हुन्छ कि मेरो दाइ मरेकै हो त भन्ने टाइपको मैले सोचेर बसिरहेको हुन्छु कि मेरो दाइ आउँछ भन्ने टाइपको मलाई फिल आउँछ कि घरिघरि।
कतिजना जात दाजुभाइ
मेरो एउटै छोरा हो, घरको एउटा मात्र छोरा हो, हामी 3जना छोरी एउटा छोरा हो।
तपाईँको एउटा माइती पनि?
एउटा छोरा माइती सबै उजाड भयो, मेरो केही पनि छैन।
हस्, यहाँको यो
र अर्को कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु होइन, मैले जे देखेँ मैले त्यो तपाईँहरू माझ ल्याएँ, मैले सत्य तथ्य कुरालाई फेसबुक लाइभ गरेँ। मैले गलत गरेको भए आज मलाई ढुङ्गा मुढा हुन्थ्यो होला, मेरो पछाडि पछाडि नराम्रो भनिन्थ्यो होला होइन। तर यस्तो यस्तो कुरा गरेँ, मैले जे देखेँ त्यो ल्याएँ। यो कुराहरू ल्याउँदा ल्याउँदै पनि यस्तो कुरालाई ढाकछोप गरेर भोलिको दिनमा मलाई नै फसाउने कार्यहरू चाहिँ यहाँ नगरियोस् है। म बिन्ती, म एउटा निम्न वर्गको फ्यामिलीको मान्छे हो, मैले न्यायको लागि लडेको हो, मैले सत्यको जित हुनुपर्छ भन्ने कुराले आवाज उठाएको हो। भोलि यसलाई पार्टीगत रूपमा लगेर एउटा पोलिटिक्स तरिकाले आएर चाहिँ मलाई फसाउने कार्य चाहिँ नहोस्। भोलि पढ्नको लागि मैले अमेरिका फिर्ता जानुपर्छ होइन, कसैलाई नराम्रो पनि भनेको छुइनँ, मैले आफ्नो दाईको लागि न्यायको लागि लडेको हो। यसमा कसैले पर्सनल दुश्मनी लिएर मलाई भोलिको दिनमा म लगायत मेरो परिवारहरूलाई थाहा टाइपको क्रियाकलाप चाहिँ कसैले पनि नगरिदियोस्।